नेपाल औषधि व्यवसायी संघले नियम विपरीत सञ्चालित अनलाइन तथा डिजिटल फार्मेसीमाथि कारबाही गर्न माग गरेको छ। संघले औषधि व्यवस्था विभागका महानिर्देशक डा. नारायण ढकाललाई ध्यानाकर्षण पत्र बुझाउँदै ऐन विपरीत भइरहेको औषधिको बिक्री वितरण र प्रचार प्रसार तत्काल नियन्त्रणमा लिन आग्रह गरेको हो। संघका अनुसार औषधि ऐन 2035, औषधि बिक्री वितरण संहिता 2080 लगायत कुनै पनि कानूनमा अनलाइन वा डिजिटल माध्यमबाट औषधिको बिक्री वितरण गर्ने स्पष्ट व्यवस्था छैन। यसरी अनलाइन माध्यमबाट औषधिको बिक्रीले चिकित्सकको प्रेसक्रिप्सनको अवहेलना, औषधिको दुरुपयोग र जनस्वास्थ्यमा गम्भीर जोखिम निम्त्याएको छ। साथै यसले फार्मेसीहरूबीच अस्वस्थ प्रतिस्पर्धा बढाएको र सामाजिक सञ्जाल मार्फत औषधिको विज्ञापन, अफर तथा होम डेलिभरी जस्ता गतिविधिहरूमाथि नियमन आवश्यक रहेको संघको ठहर छ। संघले ऐन उल्लङ्घन गर्ने व्यक्ति वा संस्थामाथि कानून बमोजिम कारबाही गर्न पनि जोरदार माग गरेको छ।
नेपालमा अनलाइन फार्मेसी नियमन गर्न किन आवश्यक छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।